आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना सन्देश।
विभिन्न परिस्थितिहरूका वावजुद परमेश्वर तपाईंसँग हुनुहुन्छ। जय मसीह। आज बिहिबार अगस्त ८ तारिक, श्रावन २३ गते। आजको बाइबलीय खण्ड हिब्रूको पुस्तक १३ अध्यायको ५ पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, म तिमीहरूलाई कहिले छोड्ने वा त्याग्ने छैन। उत्पत्ति ३९ एउटै अध्यायमा धेरै पटक बाइबलले हामीलाई बताउँछ कि परमप्रभु योसेफसँग हुनुहुन्थ्यो, तर उहाँले उनलाई ईर्ष्या र डाह गर्नेहरूबाट वा पोतिफरकी पत्नीको झ्यालखानामा पठाउने उसको झुटबाट अलग राख्नु भएन। बाइबलले बताउँछ, तिनको खुट्टामा तिनीहरूले नेल ठोकेर दुःख दिए र तिनको गलामा फलामको जन्जीर लगाइदिए, जबसम्म तिनको वचन पूरा भएन तथा परमप्रभुको वचनले योसेफलाई साँचा प्रमाणित गरेन। यो कुरा तपाईँले भजनसंग्रहको पुस्तक १०५ अध्यायको १८देखि १९ पदमा हेर्न सक्नुहुन्छ। योसेफलाई यो कुरा थाहा थिएन, तर उनी शासन गर्ने तयारीको तालिममा थिए। यौन लालसाको मामिलामा उनलाई भर पर्न सकिन्छ कि सकिदैन, फाइदाको अवसरमा पनि उनले आज्ञापालन गर्छन् कि गर्दैनन् भनी परमेश्वर हेर्न चाहनुहुन्थ्यो। पछाडि हेर्दा परमेश्वरको नाउँहरूमध्ये एउटा नाउँ किन छुटकारा दिने राखियो भनी महसुस गर्न सकिन्छ। तपाईँ असल, खराब वा कुरूप जेद्वारा भएर गइरहेको भए तापनि उहाँले सबै कुराबाट तपाईँलाई छुटकारा दिन सक्नुहुन्छ। योसेफले सिकेको पाठ यो हो, परमेश्वर त्यति बेला पनि तपाईंसँग हुनुहुन्छ जति बेला उहाँ तपाईंसँग हुनुभएको कुनै प्रमाण समेत हुँदैन। उहाँ तपाईंसँगै हिँडिरहनुहुन्छ। उहाँको वचनले भन्छ, परमप्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ? यो तपाईँले हिब्रूको पुस्तक १३ अध्यायको ५देखि ६ पदसम्म पढ्न सक्नुहुन्छ। तर कहिलेकाहीँ परमेश्वरको योजनामा कुनै कुरा राम्रो हुनु अघि परिस्थिति नराम्रो हुन्छ। त्यति बेला नै हो तपाईँले आफ्नो पकड बलियो गर्नुपर्ने र परमेश्वरसँग अझ नजिक टाँसिनुपर्ने। त्यसकारण आफ्नो यो भरोसा नत्याग जसमा ठूलो इनामको प्रतिफल छ। हिब्रूको पुस्तक १० अध्यायको ३५ र ३६ पदमा यसरी लेखिएको छ, परमेश्वरको इच्छा पूरा गर्न र प्रतिज्ञा भएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहन आवश्यक छ। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमा सर्वाधिक पढिने दैनिक उपासना पुस्तिका। पढ्नुहोस्, सुन्नुहोस् र अरूलाई सुनाउनुहोस्। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। वेबसाइट www.mohnepal.org, facebook.com/messageofhopenepal, youtube/messageofhopenepal। तपाईँको सानो सहयोगले हजारौं मानिसहरूलाई आजको वचनद्वारा आशिष पुर्याउन मद्दत गर्नेछ।